वन्दे विदेहतनया पदपुण्डरीकम्। कैशोरसौरभसमाहृतयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यम्। सन्मानशालिपरिपीत परागपुञ्जं सन्मानशालिपरिपीत परागपुञ्जम् उद्भव स्थितिसंहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभाम्। यन्माया वशवर्ति विश्वमखिलं ब्रह्मादिदेवासुरा यत्सत्त्वादमृषैव भाति सकलं रज्जो यथार्थैर्ब्रह्म। यत्पादत्पलमेकमेव हि भवां बोधिस्थितिर्सावतां वन्देऽहं तमशेषकारणपरं रामाख्यमीशं हरिम्। अतुलितबलधामं हेमशैलावदेहं दनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सङ्ख्यन्द्वा भमतीव सुन्दरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गाशशङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमीढ्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करं। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय सीताराम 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 जय सियावर राम जय।
सीताराम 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 जय सियावर राम।
सियावर राम मेरे प्रभु राम, सियावर राम मेरे प्रभु राम।
सियावर राम मेरे प्रभु राम, सियावर राम मेरे प्रभु राम।
करुणा के सागर श्री गुरुदेव भगवान के चरणारविन्दमा नित्य स आफूलाई अर्पण गर्दै श्री गुरु कृपाद्वारा प्राप्त इष्टदेवको चरणमा प्रणिपत के साथ मेरो सन्मुख उपस्थित हुनुभएका सबै विशिष्ट भक्त भागवत वृन्दहरूमा जय श्री सीताराम। यो अमूल्य जीवन प्राप्त गरेर नगरी नहुने कार्यलाई बुझ्न जरुरी छ। हामी सबै जान्दछौँ मानव चोला अमूल्य छ, अमूल्य छ, क्षणिक छ। यो बडो दुःखको कुरा हो। अमूल्य जीवन पाएका छौँ तर क्षणिक छ। कतिखेर बाहिर निस्केको श्वास भित्र फर्केर नआउने हो, यसको कुनै भरोसा छैन। आजसम्म विज्ञानले कोही त्यस्तो व्यवस्था गर्न सकेको छैन।
कि हामी आफ्नो क्षमताले श्वासको भित्र ल्याएँ वा बाहर निकालेँ। मुटुलाई चलाउन पेसमेकर त बनाउन सकेको छ, तर श्वास प्रश्वासलाई चलाउनको लागि आर्टिफिसियल लङ्सले काम गर्दैन, जीवन फेरि पनि रहँदैन। पलभरको जीवन छ, कतिखेर निभिहाल्छ यसको कुनै टुङ्गो छैन। यो कुरालाई हामीले हर समय मनन गर्न जरुरी छ। यस विश्व ब्रह्माण्डमा 84 लाख प्रकारका जीव जोनीहरू छन्। यो केवल हाम्रो वैदिक सनातन हिन्दू दर्शनले मात्रै होइन, जीव योनिहरू असङ्ख्य छ भन्ने कुरा, चेतनका सङ्ख्या असङ्ख्य छ भन्ने कुरा सर्वत्र सबै दर्शनले एक रूपमा स्वीकार गरेको छ। तर वैदिक सनातनको खोज यति गहिरो छ कि यसले यसको सबै अवस्थालाई राम्ररी अध्ययन गरेको छ। सनातन दृष्टिमा नभएको कुनै वस्तु कहीँ छैन। यो वैदिक सनातनको पूर्णता हो। जबदेखि सृष्टि आरम्भ भएको छ तबदेखि मानिसले सुख हुने खोज गर्न आरम्भ गरेको छ। यो हानि लाभ, जस अपजस, दिन रात, जन्म मरण, भोक प्यास, निन्द्रा जाग्रत, यो किसिमको विपत्तिबाट मनुष्य उठ्न चाहन्छ। यसको खोज गर्दा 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 युगौं युग व्यतीत भइसकेका छन्। आज हामी कलियुगको प्रथम चरणमा हिँडिरहेका छौँ। वर्तमान कालको सृष्टिको अवधि 1,95,58,81,125 वर्ष चल्दैछ। प्रत्येक कल्पको अलग अलग नाम छ। वर्तमान कल्पको नाम हो श्वेत वराह कल्प। वर्तमान मनुको नाम वैवस्वत मनु। यस वैवस्वत मनुको समयकालभित्र वशिष्ठ आदि ऋषि, सप्त ऋषिहरू यस सृष्टिको संरक्षण गरिरहेका छन्। आजभन्दा 2 अरब वर्ष पूर्व यो हिमालय सबै जलमग्न थियो। त्यही भएर अपर मुस्ताङको क्षेत्रमा तपाईँ जानुभयो भने बालुवै बालुवा, लेयर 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 भेट्नुहुन्छ। त्यो प्रष्ट देखिन्छ कि पानीको तहमा बालुवा बालुवा, माटो माटो, ढुङ्गा ढुङ्गा वर्गीकृत भएर अलग अलग लेयरमा बसेको पाइन्छ। स्पष्ट छ त्यो। जलामय कहिले थियो त? लगभग 2 अरब वर्ष पूर्व। 4 अरब वर्षसम्म यो पृथ्वी जलमा डुबिरह्यो। वराह पुराण आदि अन्य वैदिक सनातन शास्त्रले यसको विस्तृत वर्णन गर्दछ। पृथ्वीलाई भगवान वराहले उद्धार गरिसकेपछि फेरि सृष्टि कार्य आरम्भ भयो। त्यो समय हो यो अहिले मैले भनेको 1,95,58,81,125 वर्ष। यो हाम्रो क्यालेन्डरको परम्परा हो, जसको क्यालेन्डर नै 1 अरब 95 करोड वर्ष पुरानो छ। त्यहीँका विद्वानहरू कहिलेकाहीँ सृष्टिको मनुष्य सभ्यताको अवधिलाई थोरै बताउँछन्, 10-20 हजार वर्ष। विदेशीहरूले अप्रमाणित भनिदिएको कहानीलाई नेपालीहरूको लागि गोरे छाला जस्तै सब वैज्ञानिक भइहाल्छ। यो विडम्बना छ। विदेशीले भनिदियो, भारतीय नेपालीहरूको लागि त्यो चाहिँ लोहा छाप, ऊ चाहिँ वैज्ञानिक। विज्ञानमय जीवन त केवल सनातनीहरूको छ। सनातन नै विज्ञान हो। सनातनद्वारा नै विज्ञानको बिहानी भइरहन्छ। सृष्टिकालमा यो मनुष्य पूर्ण थियो। आफ्नो कर्म सङ्गत भोजन र चिन्तन, यो चार कारणले मनुष्य आफ्नो सुख स्वरूपबाट निरन्तर पतन हुँदै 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 अहिले आएर मै खाउँ मै लाउँ मै पाउँ, ममकारै अहङ्कारै अहङ्कार र व्यग्रताको अवस्थामा पुगेको छ। त्यो कुरो मिथ्या हो जो आधुनिक मान्छेहरू भन्छन् कि मानवको विकास पहिले एक कोशीय जीवको रूपमा थियो। यो अप्रमाणित कुरा हो र वर्तमान विज्ञानले पनि यसलाई नकारिसकेको छ। यो कुरा तपाईहरूले जानिराख्नु। जब सृष्टिको प्रथम आरम्भ भयो, पहिलो मनुष्य जब जन्मिए ती पूर्ण थिए, उनमा निरक्षर विवेक पूर्ण रूपले थियो, उनमा आफ्नो आत्मस्वरूप र ब्रह्म स्वरूपको दृष्टिको क्षमता थियो। तब अन्तःकरणमा विराजमान आत्माको प्रत्यक्ष प्रथम युगका मनुष्यहरू दर्शन गर्थे, और परमात्माको पनि प्रत्यक्ष दर्शन गर्थे। यी सब देवात्माहरू जति पनि अदृश्य रूपले छन् तिनको पनि प्रत्यक्ष दर्शन गर्थे, सम्बन्ध स्थापित गर्थे, कालक्षेप गर्ने उनमा शक्ति थियो। काललाई यथास्थानमा रोक्न केही समयको लागि रोक्दथे। परन्तु फेरि मैले दोहोऱ्याएर भने, कान खोलेर सुन्नु, तमोगुणी कर्म रजोगुणी कर्मको प्रभावले गर्दा चित्त मलिन हुँदै गयो। उस सुख स्वरूपबाट ऊ आफूलाई भुल्दै गयो। जसरी एउटा बौलाएका पागल मान्छे घरबाट निक्लेर गल्ली गल्लीमा फिर्छ, सबले त्यसलाई ढुङ्गाले हान्छन्, छिछि दुदु गर्छन्, ऊ फर्केर आफ्नो घरतिर जाँदैन, किनकि उसलाई आफ्नो नाम गामको पतै छैन। तर पनि ऊ बडो जान्ने बनेर बोलिरहेको हुन्छ। कहिलेकाहीँ पागलहरू देख्नु भएको होला नि तपाईँ, आफूलाई पागल ठान्दैन उसले, सबसे होसियार ठान्छ, आफ्नो किसिमको वार्ता उसले गरिरहेको हुन्छ। तर आफ्नो घर उसले वापस फर्केर जाँदैन, आफूलाई सम्हाल्दैन। आफ्नो घर वापसी भएर आफूलाई सम्हालेदेखि सबले ढुङ्गा हाल्न र छिछि दूर गर्न छोडिहाल्थे। त्यस्तै यो जीवात्मा आफ्नो स्वरूप बिर्सिएर बौलाएको अवस्था छ। जब यो जीवात्मा बौलाउँछ तब उसले विपरीत दिशातिर दगुर्छ। चित्त भनेको मनबाट देखिने ऐना हो। ध्यान दिएर सुन्नु, चित्त भनेको मनबाट देखिने के हो? दर्पण, ऐना। चित्त सफा छ भनेदेखि त्यहाँ तपाईको यस शरीरमा विराजमान उस आनन्द सुख स्वरूप ज्ञानमय आत्मा प्रत्यक्ष देखिन्छ। जसरी सूर्यलाई नाङ्गो आँखाले, बाहरी आँखाले हेर्न सकिँदैन, उसलाई हेर्नको लागि हामीले भाँडामा पानी राखेर हेरिन्छ, एक उपाय अनेक उपाय मध्ये। त्यसै गरी आत्मालाई देख्नको लागि बाहरी मनबाट आत्माको दर्शन गर्नको लागि चित्त उसको भूमिका हो, चित्त उसको भूमि हो, चित्त स्थल हो। चित्तमा आत्माको बिम्ब विराजमान छ र आत्मामा परमात्माको बिम्ब विराजमान छ। यो आत्मा र परमात्मा कहिल्यै पनि अलग नहुने अभिन्न स्वरूप हुन्। हामी भन्छौँ भगवान कहाँ छ? कसैले माथितिर विचार गर्छ भगवान, कसैले मूर्तितिर विचार गर्छ मन्दिरतिर, कसैले पहाडतिर, कसैले नदीतिर, कसैले गुफातिर। भगवान अलग अलग यहाँ यहाँ भगवान होला भन्छ। भगवान कहाँ हुनुहुन्छ? मोको कहाँ ढुँडे रे बन्दे मैं तो तेरे पास हूँ। भगवान न यहाँ न वहाँ। भगवानको दुईवटा स्वरूप छ। प्रथम भगवानको निज स्वरूप यस शरीर रूपी मन्दिरमा आत्मारूपी घरभित्र आत्माको आत्मा भएर विराजमान परमात्मा हुनुहुन्छ। जसरी आत्माको बिना यो शरीर जीवित स्थिर रहन सक्दैन, पाँच तत्त्वले बनेको यो पार्थिव शरीर, स्थूल शरीर, अन्नमय कोश भनिन्छ यसलाई, पार्थिव शरीर भनिन्छ, स्थूल शरीर भनिन्छ, फिजिकल बडी अलग अलग भाषा अनुसार हो। यो के? अन्नमय कोश। यस अन्नमय कोशले ठडिएको यस शरीरलाई तब तक सुरक्षित रहन्छ, राख्न सकिन्छ, जब तक यस शरीरमा त्यो परम चैतन्य ब्रह्मांश आत्मा विद्यमान छ। जुन बखत यस शरीरबाट उस ब्रह्मांश आत्मा निस्कन्छ, तत्काल नै यो पञ्चतत्वमय शरीर आफआफ्नो कारणमा विलीन हुन थालिहाल्छ। तपाईले सत्कार गर्नुस्, संस्कार गर्नुस् या नगर्नुस्, केही समयमा यी शरीरका पाँचै तत्त्व पानी पानीमा, आकाश आकाशमा, वायु वायुमा, अग्नि अग्निमा, पृथ्वी पृथ्वीमा, जल जलमा सब मिक्स भइहाल्छ। उसको केही स्वरूपै रहँदैन। चाहे त्यो 1 क्विन्टल 1.5 क्विन्टल जतिको भए पनि के भयो। जसरी आत्माको बिना शरीरको अस्तित्व छैन, त्यसै गरी परमात्माको बिना आत्माको पनि अस्तित्व छैन। आत्मा शरीर बिना रहन सक्छ, तर शरीर आत्माको बिना रहन सक्दैन। सक्छ त? यो त लाटो मान्छेले पनि जान्दछ। कोही मैले धेरै ठुलो चर्को कुरा भनेको छुइनँ, सजिलो विषय हो। आत्माको बिना शरीर क्षण मात्र पनि रहन सक्दैन, नष्ट भइहाल्छ। त्यसै गरी यो आत्मा पनि जो चेतन ब्रह्मांश आत्मा छ, त्यो पनि बिना परमात्माको रहन सक्दैन, उसको अस्तित्व नै रहँदैन। भनेपछि आत्मा र परमात्मा यी दुई कहिले पनि नछुट्ने साथी हुन्, यी सदैव नित्य साथ रहन्छन्। तर विडम्बना के भयो यहाँ? जबदेखि अन्नमय कोश, मनोमय कोश, प्राणमय कोशमा आफ्नो अंशभूत जीवात्मालाई परमात्माले ट्रान्सफर गरिदिनु भयो, राखिदिनु भयो, सँगै आफू पनि आएर बस्नुभयो। यस शरीरमा त्यो जीवात्मा आउने बित्तिकै उसको स्मृति न्यून हुन थाल्यो, किनकि पञ्चभौतिक प्रपञ्चको अविद्याले उसलाई आफूतिर खिच्न थाल्यो। अब मन इच्छाको आहार, मनमाने व्यवहार, मनमानी सङ्गत, मनमानी कर्मको गति दिन प्रतिदिन यस मनुष्यले बढाउन थाल्यो। सुरुमा सब देखिराखेको थियो, चित्तमा आत्मा र परमात्मा दुइटै बडो रमाइलो गरेर आहा साथी भन्दै कति रमाइलो गरिरहेका थिए। यस शरीररूपी अन्तःकरण चित्तमा विराजमान आत्मा र परमात्मामा फरक के भयो? परमात्माले भन्यो आत्मालाई, ऐ त यस शरीरमा बसेर शरीरका यी 10 झ्यालहरू छन्, ढोकाहरू, 10 इन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, यसबाट तैँले संसारलाई सिर्फ साक्षी भावले मात्रै हेर है, त्यसलाई अपनाउने काम चाहिँ नगर्ने। वेदले यसलाई सम्झाएको छ वृक्षको रूपमा। यो संसार एउटा ठुलो बरको रुख जस्तै छ, त्यसमा अनेक हाँगा पातहरू छन्। त्यस वृक्षमा केवल दुईटा पन्छी छन्, दुईटा फल लागेको छ। एउटा फल तितो छ, एउटा फल मिठो छ। दुईटा पन्छी को हुन्? एउटा आत्मा, एउटा परमात्मा। परमात्माले आत्मारूपी पन्छीलाई भन्नुभयो, ए तैँले चाहिँ यस वृक्षको फल नखानु है, यो मिठो पनि नखा, त्यो तितो पनि नखा। अब आत्मारूपी पन्छी बारम्बार तडपेको छ, उसलाई यसो पुलुक्क हेर्छ, खाउँ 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 लागिरहेको छ। परमात्माले रोक्दा रोक्दै उनको कुरालाई अनसुना गरेर एक ठुङ मारिहाल्यो। बस अब शरीरमा पोइजन चढ्यो। जसरी नशा गर्नेवाला नशेडी नशा नगरिन्जेली उस नशासँग उसको कोही सम्बन्ध छैन। चाहे खैनी बिडी चुरोट होस् अथवा गाँजा भाङ धतुर होस् अथवा अरू खतरनाक स्म्याकहरू केही होस्, जब तक उसको स्पर्श गर्दैन तब तक उसँग कोही मतलब छैन। तर एकपल्ट खाने बित्तिकै के हुन्छ त? अलरेडी हाम्रो शरीरमा यी सबै ड्रग्सहरू छन्, यी सबै पोइजनहरू छ, तर हाम्रो शरीरले आफूलाई चाहिने मात्रामा राख्छ र नचाहिने बाहिर निष्कासित गरिदिन्छ, मलमूत्र, पसिना, खकार, सिँगान इत्यादिबाट। जब प्राकृत रूपले हाम्रो शरीरको आवश्यकताभन्दा बढी बाहिरबाट कृत्रिम भरिदिन्छ व्यक्तिले, तब भित्रको शरीरको स्ट्रक्चरमा खलबली मचिन्छ। अब जहाँ एक मात्राले भइराखेको थियो, हामीले दुई मात्रा बनाइदियौँ, त्यो घट्ने बित्तिकै के हुन्छ? त्यो वस्तुको पूर्तिको इच्छा प्रकट हुन्छ। अब कति नमिठो चिज भए पनि त्यसलाई खानलाई इच्छा प्रकट हुन्छ। चक्लेट जस्तो मिठो थोरै नै छ खैनी, तर मान्छेले चक्लेटलाई त्यति मिठो मानेर कहाँ खान्छ? जतिखेर पनि मुखमा चलाइराखेका हुन्छ, यहाँ भरिराखेको हुन्छ। अझ भारतको बनारसतिर जानुपर्छ त्यो 360 जर्दा हालेर भरेर चाहिँ पान मुखमा औ भरे हुन्छ, उनको मुख यस्तो भइरहेको हुन्छ, एकतिर बाङ्गे औ। अनि कसैले बाटो सोध्यो या केही सोध्नु पर्यो भने प प प प प प प प गरिदिन्छ। उहाँका मान्छे चाहिँ अभ्यासी भएछन्, बुझिहाल्दो रहेछन्, हामीहरू बुझ्दैनौँ, जतासुकै थुकेर हेरि नसक्नु बनाएका हुन्छ। ऊ एक सेकेन्ड पनि त्यसलाई छोड्न सक्दैन, त्यति नमिठो चिज छ, हानिकारक छ। किन? किनकि शरीरमा त्यसको मात्रा बढ्यो अप्राकृत रूपले। शरीरले त आफ्नो क्षमता अनुसार मात्रै निर्माण गर्ने हो। त अब उसले निर्माण गर्न नसकेको अभावलाई त चाहना उत्पन्न गर्छ। त्यो चाहना इच्छाको रूपमा, स्वादको रूपमा व्यक्तिमा उत्पन्न हुन्छ अनि उसले मजाले नशा गरिरहन्छ। यता नोक्सान हुने भइरहेको छ, क्यान्सर हुने भइरहेको छ, दुनियाँले थुक्ने थुकिराखेको छ, भन्ने भनिरहेको छ। शराबीलाई शराबी शराब नपी भन्न हुँदैन। शराब पिएर नालीमा त्यही मुख गाडेर बसिरहेको छ, सबले थुथु गरिरहेको छन्। तर जब थोडा कम हुन्छ जुरुको उठ्छ, फेरि त्यही शराब नभई हुँदैन, गति छाडिसकेको हुन्छ। त्यस्तै यह देहमा विराजमान ती दुई पक्षीमध्ये एउटा पन्छी चाहिँ जीवात्मा, एउटा परमात्मा हुन्। परमात्माले साथी नखा नखा, यो फल एकपल्ट चाखेपछि नशा चढ्छ, फेरि जीवन बर्बाद हुन्छ, त दुःख पाउँछस्, फस्छस् भनेर परमात्माले सम्झाउँदा सम्झाउँदै अटेरी पन्छी के हुँदो रहेछ एकपल्ट खाएर हेरौँ न त भनेर चुचो मारिहाल्यो। अब संसारको चस्का लाग्यो, संसारको स्पर्श हुने बित्तिकै स्थिति के भयो त? आफ्नो निज स्वरूप बिर्सियो, आफ्नो निज स्थिति बिर्स्यो। ईश्वर अंश, जीव अविनाशी, म अविनाशी हुँ, ईश्वरको अंश हुँ, म निर्मल छु, चेतन छु, म मलरहित चैतन्य आत्मा हुँ, म आनन्दमय, ज्ञानमय, विज्ञानमय छु भन्ने आफ्नो स्मृतिमा रहन्थ्यो।
त्यस अवस्थामा न भोकले सताउँछ, न निन्द्राले सताउँछ, न कुनै मृत्युले सताउँछ, न कुनै अभाव सताउँछ। किनकि आत्माको स्वरूप नै सुख स्वरूप हो, आत्माको स्वरूप नै आनन्द स्वरूप हो, आत्माको स्वरूप नै ज्ञानमय स्वरूप हो, आत्माको स्वरूप नै निर्मल स्वरूप हो। यो आत्माभन्दा यस जगतमा निर्मल अर्को कोही पनि वस्तु छैन। यस जगतमा जम्मा दुईवटा वस्तु छन्, चेतन वस्तु, चेतन र अचेतन। प्रकृति अचेतन हो, आत्मा चेतन हो। अचेतन प्रकृति अर्काको शक्तिबाट सञ्चालित छ, उसको आफ्नो निजी गति, निजी पावर केही पनि छैन। तर चेतन आत्मा आफ्नो स्वगतिबाट चल्छ। परमात्माको विद्या र अविद्या यी दुई मायाले, यी दुईलाई अविद्याले बुद्धिलाई ग्रसित बनाउँछ, चलाइरहेको हुन्छ। जब ते हरि ते बिलगान्यो तब ते देह निज गेह मान्यो। शरीरलाई नै अब के भयो त, ओहो यो शरीर नै मेरो सुख स्वरूप हो। शरीरको आश्रित त्यो आत्मा निर्भर हुन थाल्यो, शरीरमा डिपेन्ड हुन थाल्यो, शरीरलाई उसले सबै सुखको साधन मान्न थाल्यो। अब आँखाबाट नाना थरीको दृश्य हेर्ने, कानबाट नाना थरीको शब्द सुन्ने, छालाबाट नाना प्रकारको स्पर्श अनुभूति गर्ने, नाकबाट नाना प्रकारको गन्ध सुँघ्ने, जिह्वाबाट नाना प्रकारको शब्द ग्रहण गर्ने, यस प्रकारले यी पाँच विषयलाई आफ्नो साधन मानेर यसबाट म सुख भोग्छु, यो भ्रम उस आत्मामा उत्पन्न भयो। के कारणले? उस संसार वृक्षमा लागेको दुईटा फल, एक मिठो एउटा तितो फल थियो, त्यो तितो फल उसले चाखिदियो। उस फल चाख्नाको उसको पोइजन चढ्यो, जसले गर्दाखेरि उसमा नशा चढ्यो, ऊ बौलायो, आफ्नो स्वरूप बिर्स्यो, आफ्नो कर्तव्य, आफ्नो स्थिति बिर्स्यो। रहनु यस संसारमा अरिङ्गालको गोलाको पास त जानु, तर उसको छातालाई छुनु हुँदैन, उसको छत्तालाई छुनु हुँदैन। जाओ पासमा, जब तक छेडो न कुछ नहीं करेगा, और जब छेड़ दोगे तो फिर जो है सारा मिलकर जो करना न करना सब कर लेंगे। ऐसा ही ये संसार है, अरिङ्गालको गोला जस्तो। अब लोभी मनुष्य त्यस अरिङ्गालको अझ भिर मौरी भनी भनी मह काटेर खान्छु भनेर तम्सियो। उसभित्रको मिठो मह उसले देख्यो, यसले चिल्छ र त्यो चाखेपछि मेरो जीवन बर्बाद हुन्छ भन्ने सोच्दैन। यसरी यो आत्मा, यो चेतन आनन्द घन आत्मा, यो ज्ञानमय आत्मा, यो सुखमय आत्मा, यो आनन्दमय आत्मा अब परमात्माको उस रीतिको पालन नगर्नाले तमगुण, रजगुण, सतोगुणको चुङ्गुलमा फस्यो, जसले गर्दा चित्तमा अनेक प्रकारका इच्छा आकांक्षा उत्पन्न भए। जब चित्तमा तमगुणको प्रभाव बढ्छ तब व्यक्तिमा नगर्ने कामहरू, नबोल्ने शब्दहरू, नखाने वस्तुहरू, नदेख्ने दृश्यहरू, नसुन्ने शब्दहरू, ग्रहण नगर्ने गन्धहरू, स्पर्श गर्नु नहुने स्पर्शहरू गर्नपट्टि उद्यत हुन्छ। के हुँदाखेरि? जब चित्तमा तमगुणको उदय हुन्छ। जब चित्तमा रजोगुणको प्रकाश हुन्छ तब तमगुण तथा रजोगुण दोनों मिश्रित उटपटाङ गर्न थाल्छ। अस्थिरता, चञ्चलता, अहंकार, दम्भ, पाखण्ड इत्यादि तमगुणको प्रधानतामा काम, क्रोध, मद, मोह, ईर्ष्या, घृणा, कलह, अशान्त, अभिनिवेश, आत्महत्या, अरूको हत्या, अभक्ष्य भक्ष्य, यी सब दुर्गुण जति तमोगुणमा आश्रित छ। रजोगुणमा पनि दुर्गुणै दुर्गुण आश्रित छ। रजोगुणका दुर्गुणहरू चञ्चलता, अस्थिरता, स्फूर्ति, अहंकार, दम्भ, पाखण्ड, ममकार, मम मम त त त त त मम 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 मम, मेरो मेरो मेरो, तेरो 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 तेरो, यी सब के हुन्? रजोगुण हुन्। जब चित्तमा सतोगुणको प्रभाव बढ्छ तब दया, करुणा, प्रेम, त्याग, सेवापरायणताको गुण बढ्न थाल्छ। जब चित्तमा सतोगुण बढ्छ तब धर्म धारण गर्न थाल्छ। जब चित्तमा सतोगुण बढ्छ तब ईश्वरानुभूति हुन थाल्छ। ईश्वरकी अनुभूति आउने बित्तिकै ईश्वरमा भएका ती दिव्य गुण, किनकि आत्मामा अलरेडी छ नि त, त्यो ईश्वरमा भएका दिव्य गुणहरू दया, करुणा, मुदिता, प्रेम, अस्मिता, त्याग, तप, स्वाध्याय, निधिध्यासन, दान, दया, धर्म, सेवापरायणता, प्रसन्नता, उदिता, मुदिता, अस्मिता, आह्लाद, विमोद, आमोद, प्रमोद, ये सब सद्गुणले वो जीवात्मा असंख्य कला गुण सम्पन्न हुन थाल्छ। के हुँदा? चित्त सात्विक हुँदा। चित्त सात्विक हुँदा किन आउँछ? किनकि सात्विक चित्तमा ईश्वर अनुभूति, ईश्वर स्मृति हुन्छ। तमगुण र रजोगुणको आच्छादन हुँदाखेरि ईश्वर अनुभूति नष्ट हुन्छ। ईश्वरानुभूति नष्ट जब हुन्छ तब त्यस अवस्थामा आफ्नो स्वरूप बिर्सिन्छ। ईश्वर अनुभूति अखण्ड हामीमा भइरह्यो भने यो जीवात्मा आफ्नो स्वरूपलाई बिर्सिँदैन। ध्यान दिनुस्। त्यही भएर भगवान भन्नुहुन्छ, अनन्य चेता सततम यो माम स्मरति नित्यशः। जो पुरुष मलाई अनन्य भावयुक्त भएर निरन्तर स्मरण गर्दछ, माम स्मरति नित्यश सततम, निरन्तर स्मरण गर्दछ भने तस्याहं सुलभ पार्थ। हे अर्जुन, भगवान कसलाई सुलभ हुन्छन्? गीतामा भगवानले यो सुलभताको कुरा यज्ञ गरेर सुलभ हुन्छु भन्नु भएन, दान गरेर त्यो पनि भन्नु भएन, तीर्थ जानेलाई म प्राप्त हुन्छु त्यसो पनि भगवानले भन्नु भएन, तप गरे प्राप्त हुन्छु यसो पनि भगवानले भन्नु भएन, जप गर त्यसबाट प्राप्त हुन्छु त्यसमा चाहिँ भगवान यज्ञानाम जप यज्ञो अस्मि, तर जपको विधान हामी जान्दैनौँ। त भगवान सुलभ कसरी छन् त? यज्ञले कि जपले कि तपले कि दानले कि पुण्यले कि केले भगवान सुलभ हुनुहुन्छ? त सब कुराको एउटै मात्रै कुरा यहाँ के आयो? अनन्य चेता सततम, अनन्य भावयुक्त भएर निरन्तर एक सेकेन्ड पनि भगवत विस्मरण नहोस्, अखण्ड स्मरण। सततम यो माम स्मरति नित्यशः, नित्यशः सतत, यहाँ दुईटा शब्दलाई ध्यान दिनु। नित्यशः सधैँभरि, सतत लगातार, लगातार सधैँभरि, केही समयलाई होइन, हप्ता 10 दिनलाई होइन, बिहान या बेलुका बेलुका होइन, सततम लगातार, नित्यशः सधैँभरि। के गर्ने? स्मरति, जसले स्मरण गर्छ। अब विचार गर्नु हजुरहरू, के त्यो सम्भव छ? भगवानलाई प्राप्त गर्नु साह्रै सजिलो छ। यो संसारमा सबभन्दा सजिलो वस्तु नै भगवान हो। रुपियाँ पैसा धेरै कठिन काम हो। यस्तो कठिन काम त तपाईँहरू गरिरहनु भएको छ। धन कमाउनु जस्तो कठिन केही छैन। अनि त्यो धनबाट वस्तु कमाउनु, वस्तुलाई फेरि सदुपयोग गर्नु, यो सब कठिन काम हो। यो मनुष्य सुखको खोजमा यति कठिन काम गरिरहेको छ, तर साह्रै सजिलो काम जसको स्मरण गर्दा मात्रै प्राप्त भइहाल्छ। जो प्राप्त भएपछि अभाव रहँदैन। जसरी तपाईलाई रुपियाँ पैसामा सबै सुख देखिन्छ नि, कि धन भए सब कुछ हुन्छ भन्ने एउटै मात्रै दिमाग आज हाम्रो सेट छ सबको। अरे तुम्हारा ही नहीं मेरा भी। हाँ, योगी, जपी, तपस्वी, साधु, सन्त, जगत भगत नेता अभिनेता सबके सब जति छन् दुनियाँमा मनुष्य, मनुष्य मात्र एउटा यस्तो जात निक्ल्यो, लोभी जात, कि धन भए सब सुख पाइन्छ। बाबुआमा पनि चाहिएन, कर्म पनि चाहिएन, धर्म पनि चाहिएन, मान पनि चाहिएन, इमान पनि चाहिएन, अझ नेपालीलाई त चाहिँदै चाहिएन। यहाँ समृद्ध सम्पन्न वर्गीय बाबुआमाको छोराछोरी आमाले पकाएर दिँदा नाक निके गरेर यो खान्न र त्यो खान्न भनेर थाल झट्टारो हानेर होटलमा गएर खाने छोरो छोरी, खाएको थालमा चुठेर चाहिँ मयु भनेर हिँड्ने, एउटा सिनको ओरको पर नसार्ने छोराछोरी, त्यही छोराछोरी थपक्क विदेशमा जान्छ र अनि लेबर काम गर्छ। उसले यति पनि सोच्दैन कि मैले मेरो आमालाई एक ग्लास पानी उठाएर दिइनँ, मेरो बाउलाई मैले कहिले साथी बनिनँ। तर त्यही कौडीको लागि ऊ विदेश गएर अनि डेन्जर डर्टी काम गर्नको लागि यो नेपाली तत्पर छ। त्यो पनि खाली हात जाँदैन, यहाँबाट क्वालिफाइड भएर, यङ भएर, यङ एन्ड क्वालिफाइड बनेर अनि गोजीभरि रुपियाँ बोकेर जान्छ। ए विदेशी हो, म तेरो गुलाम, सक्षम गुलाम, अनुशासित गुलाम आइपुगेँ। अब तेरो दोकानको कार्टुन उठाउनु छ कि गोदामको उठाउनु छ कि हाउसकिपिङ गर्नु छ कि बुढाबुढी पागल बच्चाहरूको र्याल सिँगान साफ गर्नु छ, के गर्नु छ? खुसी खुसी गर्छ। सब देशबाट जान तयार छन्, किन स्वाभिमान मर्यो। आत्मा स्वाभिमान मरिसकेपछि के अर्थ त्यो भन्नुहोस् त। त्यो त्यस मनुष्य सोच्छ कि पैसा भए भयो, अब देश पनि चाहिएन, मातापिता पनि चाहिएन, देशप्रतिको कर्तव्य पनि परेन, पैसा कमाउने, पैसा, यहाँ पैसा छैन, पैसा कमाउन पाइएन। उसले यो माइन्ड लगाउँदैन कि म 1 देखि 1.5 करोड यहाँबाट गएर एकैचोटि खर्च गर्दैछु, सुरुको 2 वर्षभित्रै 1 करोड त नेट खर्च गर्छ, त्यसको उठाउन कति वर्ष लाग्छ, कुन तहको मेहनत गर्नुपर्छ, कुन लेभलको मैले शिक्षा हासिल गर्दैछु, इन्भेस्ट मेरो कति हुँदैछ, त्यसको रिटर्न गर्नलाई मलाई कति वर्ष लाग्दैछ र मेरो आत्मस्तर कति गिर्छ, मैले के के छोड्छु, म मेरो देशको प्रतिको कर्तव्य छोड्दैछु, मेरो माता पिता छोड्दैछु, मेरो फ्रेन्ड सर्कल गुडविल यी सबै छोड्दैछु। यो विचार गर्दैन उसले। संस्कार छोड्छ, संस्कृति छोड्छ, देश छोड्छ, माता पिता छोड्छ, बस गएर 2 दिनमा कमाइहाल्छु, फेरि तँलाई सुखी पारिदिउँ न, पैसा भए बस खा आमै, बस मलाई जे गरेर ऋण काटेर जसरी हुन्छ पठाइदे, दिन रात नपठाइन्जेली बाबुआमाको खुन चुसिरहन्छ, ऋण पान गरेर पनि पठाइदिन्छ। उसको दिमागमा भ्रम के भरियो कि पैसा भए सबै कुरा हुन्छ। तर अन्ततोगत्वा यो बुझ्दैछन्, धेरैले साह्रै दुःख अभिव्यक्ति गरेको छन् मेरो अगाडि। ऊ पैसा त धेरै वर्ष लगाएर कमाउनु त कमायो, पैसा कमाइसक्दा स्वास्नी वा लोग्ने पनि आफ्नो अनुकूल छैन, बाबुआमा पनि छैन, मरिसकिहाले। छोराछोरी फर्केर हेर्दाखेरि उसलाई एडभाइस पनि दिन मिल्दैन। विदेशमा हुर्किने छोराछोरीलाई बाबुआमाले गाली गर्नु, सम्झाउनु, त यसो नगर त्यसो नगर भन्नु, प्रतिबन्ध गर्नु त कल्पनै नगरौँ। एक्सक्युज मी my सन भनेर चाहिँ उसलाई एक्सक्युज गर्दै, पहिले क्षमा याचना गर्दै म तिमीलाई एउटा राम्रो सल्लाह दिन सक्छु भन्यो भने नो, मलाई तेरो सल्लाहको खाँचो छैन, मेरो आत्मा डोमिनेट हुन्छ तैँले सल्लाह दिस् भने, त्यसो पो भन्छ। बाउ छक्क पर्छ, निलो पिलो, जबरजस्ती ममताले गाँजिएको हुन्छ नि, दिइहाल्छन् कतिपय नेपालीको बाउहरू एडभाइज, गएर उजुर गरिदिन्छ, मेरो बाउले मलाई टचर गर्यो। अलिखेरमा हतकडी लिएर पुलिस आइहाल्छ, ओइ तैँले छोरालाई चाहिँ एडभाइस दिस् अरे, अब फाइनतिर हिँड जेलतिर।
राम राम राम, पैसा, पैसाको तमासा। त पैसाबाट आनन्द आउँदैन, वस्तु आउँछ, साधन त जोडिन्छ, तर उस साधनको परिणाम सुखद हुँदैन, दुःखै दुःखले भरिएको हुन्छ। जति पैसावाले छन् नि, ती जति दुखी कोही छैनन् दुनियाँमा। पैसा नभएका मान्छेहरूलाई दुखी देख्छौँ हामी, वास्तवमा ती दुखी छैनन्। उनको आकाङ्क्षा मात्रै हुन्छ कि पैसा भए म सुखी हुन्थेँ भन्ने एउटा आकाङ्क्षा मात्रै हुन्छ। वास्तवमा ऊ दुखी हुँदैन, ऊ पुरा निन्द्रा सुत्छ, ऊ पुरा पेट भरेर खान्छ, पचाउँछ, उसलाई निन्द्राको गोली खानु पर्दैन। कुरो बुझ्नु पनि। ऊ परिवारसँग हिँड्छ, ऊ साधारण भएर हिँड्छ। पैसा छैन म सानै मान्छे भन्छ, भुइँ मान्छे भन्छ, भुइँमा पनि थचक्क बसिदिन्छ, उसलाई कोही अभिमानी छैन। तर पैसावाला म भुइँमा बस्नेवाला हुँ, मलाई डस्ने गद्दी खोइ, सब जग्गा उसले मान अपमान खोज्छ, धनमा दोषै दोष हुन्छ। जसरी आजको माइन्ड द्रव्यमुखी छ, द्रव्य पैसामा सबै पैसा भए सब कुछ हुन्छ, नेता पनि बन्छु, सब कुछ गर्न सक्छु भन्न ठान्छ। साँच्ची नै आजको समाज त्यस्तै नै छ। पैसावालेलाई कुलवान, गुणवान, रूपवान हेर्दा हेरि नसक्नु काली कचौडे छ, तर के गरौँ, पैसा भएपछि रूपवान त्यही मानिहाल्छ, सेल्फी खिचिहाल्छन् यसो गरेर। गुणवान त्यही छ, पैसावाला छ नि, महा डेन्जर छ, कति उसले त अन्डरग्राउन्ड पालिराखेको छ, कतिखेर कसको नोक्सान पुर्याइदिन्छ टुङ्गो छैन, तर गुणवान, कुलवान, कुलीन पनि उही, उही गुणी, उही ज्ञानी, उही पण्डित, जोसँग पैसा छ। तर त्यो कति बेरसम्म, जति बेरसम्म पैसा छ उसँग, धन छ जबसम्म, तबसम्म उसको कुलीनता, शालीनता, रूपता यी सबै देखिन्छ। पैसा घटेको बेला फेरि ऊ आफ्नै औकातमा झरिहाल्छ। मैले भन्न खोजेको कुरा, जसरी आज हाम्रो मनले पैसा नै सर्वस्व मानेको छ र पैसाबाट सबै साधन मैले जोडिहाल्छु, म सुखी हुन्छु भन्ठानेका छौँ, वास्तवमा त्यो अज्ञानता हो, भुल हो। पैसा होइन, परमात्मा। यदि हामीले आफ्नो निज स्वरूपलाई जान्यौँ र परमात्मालाई प्राप्त गर्यौँ, निज स्वरूप जान्ने बित्तिकै परमात्मा सुलभ भइहाल्छन्। तस्याहं सुलभ पार्थ, परमात्मा जसलाई सुलभ हुन्छन् उसलाई सम्पूर्ण अखण्ड ज्ञान, अविनाशी ज्ञान, अविनाशी सुख, अखण्ड सुख, जो जो उसले कल्पना गरेको छ सुखको लागि, त्यो सब उसको लागि सुलभ छ, दुर्लभ केही पनि छैन। कसैले उसलाई कुनै प्रकारको आहत गर्न सक्दैन, कालले पनि स्पर्श गर्न सक्दैन। कुरो बन्धु भने पैसाले यो सब दिँदैन। त्यसकारणले तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः। भगवानले उद्घोष गरेर भन्नुहुन्छ, हे अर्जुन, म उसलाई सहजै सुलभ छु। उही योगी हो, उसैलाई भक्त, उसैलाई ज्ञानी, उसैलाई महान भनिन्छ। धन्योहं पुण्योहं कृतकृत्योहं अद्य मे सफलं जन्म, अद्य मे सफलं तपः, अद्य मे सफलं कर्म। जन्म, कर्म, तप सब तब सफल हुन्छन् जब हामी उसलाई स्मरण गर्छौँ। अब मूल विषय बुझ्नुहोस् यहाँ तपाईँहरूले। परमात्मा प्राप्त गर्नु धेरै सजिलो छ, धन प्राप्त गर्न धेरै गाह्रो छ। पसिना फुटाएर टन्टलापुर घाम वा झरी वा शीतमा काम गर्नुपर्छ। हामीहरू पैसा भएका मान्छेहरू, हामीहरू भन्नाले मजदुर लाउन सक्ने मान्छेहरू जाडोले ठुक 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 भएर चाहिँ हा हा गरेर सिरो कोडेर त्यसमाथि हिटर चलाएर बसेको अवस्थामा त्यहीँ बाहिर मजदुरले ठङ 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 काम गरिरहेको हुन्छ। 55 डिग्री तापमानमा चाहिँ झुन्डेर काम गरिरहेको अवस्थामा त्यहीँ अर्को चाहिँ एसी चलाएर उफ कति गर्मी भनेर काम गरिरहेको हुन्छ। गिलोमा हिलोमा यति यति गाडी र काम गरिरहेको ठाउँमा अर्को चाहिँ एक थोपा पानी या पानीको छिटा छाताबाट खुट्टामा लाग्यो भने इस गरेर हिँडेको हुन्छ। कति कठिन छ धन कमाउनु, तर भगवान कमाउन सजिलो छ। त्यसको लागि अनन्य भावयुक्त भएर नित्य सधैँभरि निरन्तर स्मरणको बाटो जान्नु पर्दछ। जसले निरन्तर सधैँ स्मरण गर्दछ, सतत नित्य अखण्ड स्मरण। अब यो कुरालाई नबुझेर हामीहरू अन्य अन्य कर्ममा भौतारिरहेका छौँ। जसले निरन्तर जति हामी स्मरण गर्छौँ त्यति भगवान हाम्रो अगाडि सुलभ हुन्छन्। भगवान सुलभ हुँदाखेरि, भगवान प्राप्त हुँदा तपाईँको कल्पना अनुसार हुँदैन नि। फेरि हामीले जसरी मूर्तिहरूमा, फोटोहरूमा देख्छौँ नि स्वरूपहरू विभिन्न प्रकारको, कोही सुँड भएको, कोही त्रिशूल बोकेको, कोही धनुष बोकेको, कोही बाँसुरी बोकेको, अलग अलग राधा कृष्ण, सीताराम, लक्ष्मी नारायण, उमा पार्वती, गणेश, रिद्धि सिद्धि, सूर्य शक्ति, यी पञ्चदेव स्वरूपहरूको रूप माध्यमबाट हामीले कल्पना गर्छौँ र त्यही स्वरूप आँखाको अगाडि आए भगवान देखेँ भन्ने हामी विचार ठान्छौँ। त्यस्तो होइन। भगवान हामीलाई सुलभ हुँदाखेरि सर्वप्रथम शील, स्वभाव, गुण, ज्ञान, विज्ञान, आनन्द, परमानन्दको रूपमा भगवान हामीमा सुलभ हुन्छ। खोइ त मैले भगवान कहाँ देखेँ भनेर अगाडिको कुनै मान्छे देखे झैँ त्यसरी देखिने वस्तु भगवान होइनन्। भगवान ज्ञान स्वरूप हुनुहुन्छ, भगवान आनन्द स्वरूप हुनुहुन्छ, भगवान विद्यामय हुनुहुन्छ, भगवान सुखमय हुनुहुन्छ, भगवान कलाले युक्त हुनुहुन्छ, कलामय हुनुहुन्छ। यानि शील तपाईँको भगवान, शालीनता तपाईँको भगवान हो, धैर्यता तपाईँको भगवान हो, निस्वार्थता यो भगवान हो, त्याग त्यो भगवान हो, दया त्यो भगवान हो। सातो अस्मिन परम प्रेम रूपाश्च, प्रेम स्वरूप भगवान हुनुहुन्छ, अनुराग स्वरूप भगवान हुनुहुन्छ, दया स्वरूप भगवान हुनुहुन्छ। तपाईमा दया उत्पन्न भयो त भगवान कस्तो हरिबसेको मान्छे रहेछ यो भन्छन् नि। जुन व्यक्तिमा दया, करुणा, प्रेम भरिएको छ, गुण कला भरिएको छ, त्यो व्यक्तिलाई हामीहरूले सहजै भन्छौँ नि होइन, क्या हरि बसेको रहेछ यसको भित्र, हरि भएकै रहेछ साँच्चै। त प्रथम भगवान यसरी तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः, भगवान नित्य उसको साथ कहिले अविच्छिन्न नछुट्ने गरिकन प्राप्त हुन्छन्, उही महायोगी हुन्छ। त्यो विद्या आज मैले जो तपाईँको अगाडि यहाँ लिएर आएको छु, त्यो विद्या लिएर आएको छु जुन विद्याको माध्यमबाट तपाईँ सतत नित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। सतत, निरन्तर र सधैँ, शब्द बुझ्नु, निरन्तर र सधैँ भगवानको अखण्ड स्मरणको विद्या तपाईँ प्राप्त गर्नुहोस्। त्यो बिना गुरु कृपाको प्राप्त हुँदैन। त्यसलाई योगीहरूले अजपा भने, अनहद भने, अनेक प्रकारले यसरी अर्थाए। तर गीतामा भगवानले सतत र निरन्तरको कुरा गर्नुभयो। सधैँभरि, बिहान पनि, बेलुका पनि, दिनमा पनि, रात्रिमा पनि, जाग्रतमा पनि, सुतेको बेला पनि, सपनामा पनि स्मरण भइरहोस्। सततको मतलब निदाउँदा बिर्सिने, जाग्दा याद आउने होइन, सपनामा पनि स्मरण भइरहन्छ। राम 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 राम, सपनामा पनि, विपनामा पनि राम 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 राम। तर अहिले विपनाको समयमा हामीले बोल्दा बिर्सिहाल्छौँ, खाँदा बिर्सिहाल्छौँ, दायाँ बायाँ हेर्दा बिर्सिहाल्छौँ। हाम्रो स्मृति भ्रंश भएको छ। अखण्ड स्मृति, ध्रुवा स्मृति। भगवानले अर्को भन्नुहुन्छ, ध्रुवा स्मृति र ध्रुव अखण्ड स्मरण गराउनु हुनुपर्दछ। त्यो आफ्नो प्रयत्नबाट हुँदैन।
तपाईले चाहनुभयो कि म अब आज 24 घण्टा चाहिँ अरू पनि नछौँ, नित्य सधैँको कुरा छोडौँ, म 24 घण्टा एक सेकेन्ड पनि भगवानलाई बिर्सिन्न भनेर प्र्याक्टिसमा लाग्नुहोस् त, कतिले सुलभ सम्भव हुँदो रहेछ? सम्भव हुँदैन, नेभर, कुनै हालतमा पनि। किनभने एकछिन प्र्याक्टिस गर्छौँ, अलिखेरमा केही न केही यस्तो सामने मन फुत्त अर्को कुरामा गइदिइहाल्छ, फ्याट्टै बिर्सिहालिन्छ। बोल्दा बोल्दै बिर्सिहालिन्छ, खाँदा खाँदै बिर्सिहालिन्छ, झुल्दा झुल्दै बिर्सिहालिन्छ, दायाँ बायाँ हेर्दा हेर्दै बिर्सिहालिन्छ, कहीँ कोही नभएर बन्द कोठामा बसेर 24 घन्टा चाहिँ म अब सधैँ त होइन, 24 घन्टा एकपल्ट चाहिँ एक सेकेन्ड नबिर्सिकन याद गर्छु भनेर लाग्नुहोस् त, ग्यारेन्टी हो 24 घन्टामा तपाईँले यदि साक्षात्कार गर्नु भएन भने मलाई प्रश्न गर्दा हुन्छ। 24 घन्टामै, 24 घन्टा पुरा नभई भगवान तपाईँको अगाडि आउनुहुन्छ, बाबु के चाहियो भन्दै। तर त्यो 24 घन्टा पुरा गर्न सके तब न, त्यो सम्भव छैन। हामीहरूले यो सुन्यौँ जबदेखि नि एकपल्ट होइन सैकडौँपल्ट प्र्याक्टिस गरियो, तर कहिले पास हुन सकिएन, फेलको फेल। त्यो सम्भवै छैन। फेरि सम्भव नभए भगवान कृष्णले गीतामा के झुटो बोल्नुभयो त कि अनन्य चेताः सततम, अनन्य भावले, त्यो पनि त्यत्तिकै होइन, अनन्य भावले सततम यो माम स्मरते नित्यशः, अनन्य भावले स्मरण गर्ने कुरा भगवानले त्यसो झुटो भन्नुभयो नै। यसैलाई कबीरदासजीले आफ्नो पदमा भन्नुहुन्छ, डोलत डिगेन बोलत बिसरे, ऐसा दृढ ज्ञान दृढावे, सो गुरु सत्य कहावे, सो गुरु सत्य कहावे। न हिँड्दा डुल्दा बिर्सियोस्, न बोल्दा बिर्सियोस्, न कतै पोखिएर जाओस्, यस्तो दृढ ज्ञान जसले हामीमा प्रतिष्ठित गर्छ सो गुरु सत्य कहावे, उही गुरु हो, उसैलाई नै गुरु भनिन्छ। त्यो सज्जनहरू, आज त्यही ब्रह्मविद्या जुन ब्रह्मविद्याको उपदेश अर्जुनलाई भगवान श्रीकृष्णले गर्नुभयो कि अखण्ड स्मरण, त्यो अखण्ड स्मरण तपाई काम गर्दा, हिँड्दा, बोल्दा, खाँदा, उठ्दा, बस्दा, सुत्दा, हर समय हर क्षण भइरहन्छ यस साधनाबाट। यो हिमालयन सिद्ध महायोग ध्यान साधना भनियो, कुण्डलिनी योग भनियो, महायोग भनियो, सुरत शब्द योग भनियो, सिद्ध योग भनियो। यस साधनाबाट व्यक्तिले प्राप्त गर्ने के हो? अखण्ड स्मृति, सतत स्मृति, नित्य स्मृति, भगवानको निरन्तर अनन्य चित्त भएर सम्झना गरिरहनु, निरन्तर सम्पर्क चाहनेले यसरी स्मरण गरिरहँदा भगवान सहजै उसको लागि सुलभ बन्नुहुन्छ। अहम सुलभ, म सुलभ हुन्छु उसलाई। त यो यति सजिलो चिज हामीले प्राप्त गर्ने कि नगर्ने भन्नुहोस् त? त अखण्ड स्मृति गराउनेवाला यो साधना सौभाग्यले आफू पनि प्राप्त गर्ने र हरेकलाई अनुरोध गरेर यो अखण्ड भगवत स्मरण गराउनेवाला साधनामा जोडेपछि जति जति स्मरण बढ्दै जान्छ त्यति त्यति हामी भगवानको हुँदै जान्छौँ। हामीलाई सबै कुरा सुलभ हुँदै जान्छ, हुँदै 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 अनि एक समय यस्तो आउँछ कि अब मैं नहीं, जब मैं था तब हरि नहीं, अब हरि हैं मैं नहीं, त्यो अवस्था आउँछ। नरबाट नारायणको अवस्था आउँछ, जीवबाट शिवको अवस्था आउँछ। त्यही मोक्ष अवस्था हो, त्यही विदेह मुक्ति हो, त्यही निर्माण हो, त्यही शिवत्व हो, त्यही बोधिसत्व हो। जीवितमै यो अवस्था प्राप्त गर्नको लागि यो दिव्य साधना मार्ग तपाईलाई आज यहाँ सुलभ गराइँदैछ। यो चतुर्मास श्रावण मास अवधिभरि नित्य प्रातःकाल 6 बजेदेखि 8 बजेसम्म योग ध्यान यो भगवानको प्राप्त गर्नेवाला, अखण्ड स्मरण गराउनेवाला विद्याको प्राप्त गरिन्छ भने त्यसको सहायताको लागि 8 देखि 12 बजेसम्म जप, होम, रुद्राभिषेक गरेर भित्रका अन्तःकरणका मैल पखाल्ने काम, शुद्ध हुने काम, प्रबुद्ध हुने काम होम यज्ञ आदिबाट हुन्छ, अर्चन अभिषेकबाट भने बेलुका 4 बजेदेखि 6 बजे यी दिव्य सत्सङ्गबाट म को हुँ, मेरो कर्तव्य के हो, मेरो गन्तव्य कहाँ हो, मैले प्राप्त गर्नुपर्ने वस्तु के हो भन्ने सत्य ज्ञानको सत्सङ्ग तपाईँले पाउनुहुनेछ। यिनै शब्दको साथ आजको यो सत्सङ्ग भगवत चरणमा अर्पण गर्दै आउनुहोस्, भगवान नाम सङ्कीर्तन गरौँ। मधुर मधुर नाम सीताराम सीताराम।